पोखरामा चाहिँ हिमाल यस्तो दामी फुलिरहेछ अहिले चाहिँ। ओ my God, कस्तो दामी देखेको। हामीले चाहिँ बोर्डिङ पास लिइसक्यौँ।
आमा भर्खरै पुग्यो है।
कस्तो दामी देखेछ है। अब बनाऊ। यो चाहिँ हामी बत्ती बाल्न आएछौँ बौद्धको गुम्बामा। राम्रो रहेछ ग्रिनेरी। डायमन्ड चाहिँ म खान्छु भेना, यो चाहिँ मलाई एकदम मनपर्छ।
मैले त्यही देखेर झन् कास्टिङमा जलायो।
चिकन खानेहरू दुईजना, हामी प्रितम दाई, म, बहिनी चाहिँ सबै चल्छ पर्क।
खाने हामी
एकदम चिसो ठाउँमा रहेर पिस रहेछ हौ, मलाई त साह्रै मन पऱ्यो गोदावरीको।
अब एकछिन पानी पर्छ अनि पानीमा बस्ने हो टक्क, अनि त्यसै पानी बिदा भएपछि चट्ट गइन्छ काठमाडौँ सहर सर।
मजाले खाना खाएर।
ए म त बङ्गुरको नि बोसो बोसो खानु मलाई छ फेरि।
ए ल हुन्छ, यो नि डायमन्ड खानु पर्यो।
ल बहिनी हाल्नु
दाइ एउटा दिनु न।
एउटा मात्रै।
झोला दिन्छु नि भन्नु। झोला thank you. यति धेरै हो। ओ my God. ल समाधान भाइ। Hi guys, hello, namaste, good morning. Welcome to my another vlog. Please guys, don't forget to like, comment and share, subscribe my YouTube channel. भइसकेको छु, रेडी भइसक्यो यहाँ। अब निस्किन लागेको। बहिनी चाहिँ आइसकेको छ, फ्लाइट छुट्न लागिसक्यो। ऊ त्यहाँ आइसकेको छ, बहिनी र म जाने हो Pokhara to KTM flight. Aunty म गएँ है केटिएम। गुड मर्निङ दिदी, गएँ है। कहाँ हाल्ने अब? ऊ त फेरि ब्लेजर सेजर लगाएर आइछ नि। पछाडि हो बोक्ने त अब। ल कपाल त फुरुरै गर्नु है, फेरि कपाल त च्याप्न पर्छ। राम्रोसँग स्वागत दिन नपाएन अहिले गरौँ ल। ए वेदर त कस्तो दामी भएको छ, तिनीहरू त आइदिएर कस्तो खतरा हुन्छ नि त। इन्टरनेसनल पुरै खोलेको यहाँ यस्तो पाराले स्कुटरमा आयो भने भोलि घर फर्किन नि सजिलो हुन्छ। पार्किङ त यहीँ हो, भित्र होइन, यहीँ हो।
होइन, यहाँ टिकट लिनुपर्छ नि।
यो हो पार्किङको। म त फेरि अरूले पुऱ्याउन आउने भाइहरूले कहिल्यै थाहा पाएन, आफूले ल्याएको त छैन। मेरो भ्लगमा स्वागत छ नि त तिमीलाई, यता हेर न।
धन्यवाद।
हामी दिदीबहिनी चाहिँ जिरो टाइममा एकदम प्लान होइन, जिरो टाइममा चाहिँ हामी केटिएम जाँदैछु। राति राति साके धावा कि के हुन्छ नि यसमा एकदम राम्रो हुन्छ भनेर हामी पूजाहरू गर्नु, लाइक बौद्ध कोरा गर्नुलाई। पोखरामा चाहिँ हिमाल यस्तो दामी फुलिरहेछ अहिले चाहिँ। ओ my God, कस्तो दामी देखेको। कस्तो यस भयो हौ, कस्तो दामी देखेछ नि हिमाल। हेर न बहिनी। अब जानु लागेको ल, ढिलो भयो। मैले चाहिँ उस राखेँ राखेन भन्ने कुरा थाहा भएन। तिमीले यस्तो कुसन ल्याएन?
ल्याएन त्यति जाँच
आमा कस्तो उस हुन्छ नि। म त निस्केको ए हिँडेको दिदीबहिनी। अब मैले चाहिँ त्यो मेरो उस राखेँ राखेन भनेर थाहै भएन क्या, के भन्छ त्यसलाई, मेरो आइडी मुख बोल्दाखेरि मलाई थाहै हुन्न क्या। यसो त फोटो त खोज्नुपर्छ हौ, छैन होला हौ। म त मोबाइल त केही कुरा राखिदिएको सबै फ्यालिदिन्छु म त। अब उतै गएर भेट्नुपर्छ होला, के के हुन्छ। लास्टै ढिलो भयो। आइडी साइडी छैन, यो हेर्नुपर्छ हौ। ढिलो भयो, 7 बज्यो फेरि हौ। कस्तो दामी हिमाल देखेको। अब यहाँ इन्ट्री पास लिने ठाउँमा छु। मेरो आइडी नल्याएर बर्बाद गरेँ चाहिँ मैले साथीहरू। के गर्नु, पाउन त पाएँ तर फोटो पाएँ। यस्तो जिरो टाइममा हतार हतार।
हामीले चाहिँ बोर्डिङ पास लिइसक्यौँ अनि बहिनी र मैले अब चाहिँ वेटिङमा बसिरहेको छौँ। अहिले आधा घन्टा डिले भयो, एकदम हतार हतारले आएर आइडी पनि छोडेर आएर घरमै छोडेँ कि यहीँ खस्यो त्यो चाहिँ थाहा भएन। मैले रिक्वेस्ट पनि गरेको थियो यहाँको सर म्यामलाई, हाम्रो सेक्युरिटी सर म्यामलाई, तर उहाँले चाहिँ हेरिदिनु भएको थियो, पाएन, भित्र कतै झरेछ भने राखिदिन्छु भन्नुभएको छ। धन्यले छुट्टिएको जानै नपाएको फोटो रहेछ, त्यहीले काम लाग्यो, आमालाई पठाएको रहेछ, त्यहीले काम लाग्यो। अहिले चाहिँ बोलायो बोलायो अब निस्केको। Thank you. यसमा हजुर नेपालको यसो त गाडीमा चढ्नुपर्ने है, त्यहीँको त्यहीँ हिँडेर ठिक हुन्थ्यो नि बरु, आफूलाई त हिँड्न मनपर्छ। कहाँ बस्ने हो तिमीहरू? यहाँ आइज, यहाँ एकछिनको लागि दुईजना ठिक हुन्छ नि। फाइनल्ली हाम्रो फ्लाइट कालो धेरै यसरी घुम्नुपर्छ होला। अगाडि कम बाटोहरू छैन।
For your own safety, please fasten your seatbelts whenever you are seated. Keep your seat in an upright position and window shade open and store your hand carry in the overhead bin or under the seat in front of you. For safety reason, please switch off all of the non-medical electronic devices during takeoff and landing.
मलाई चाहिँ निद्रा
In accordance with the aircraft and air safety regulations, we request you to strict compliance with all regulations and keep subject to instructions, such as not to smoke, including e-cigarettes and consuming alcohol. Keep your mobile phone.
Finally KTM land भयो, अब निस्किन्छौँ। भोमिट गर्ने मान्छे।
आमा भर्खरै पुगेँ है, मा भर्खरै पुगेँ है। हेलो आमा, भर्खरै पुगेँ है, पछि कल गर्छु।
नमस्ते। फेरि गाडीमा चढ्नु, गाडीमा चढ्दा चढ्दा वाक्क यता सिट अटेन, त्यही भएर हामी अर्को बसमा आयौँ। यता सिट अटेन हो। बहिनीले चाहिँ यहाँ दिदीलाई फोटो खिच्दै हुनुहुन्छ। चल्यो चल्यो चल्यो, कस्तो बनायो। ल बल्ल सिट पायौँ यहाँ। ल हामी चाहिँ अहिले काठमाडौँ एयरपोर्ट आइपुग्यौँ अनि लगेजहरू पिकअप गर्नको लागि यहाँ वेटिङमा छौँ। कस्तो गाह्रो भयो मलाई त भमिट आएर खाली पेटमा भएर होला।
चार लाग्यो।
साह्रै होला त्यो
लाग्यो।
तिमी त अब सी यू, एकछिनमा भेट्नुपर्छ। ल अब लगेज पनि पिकअप भयो, अब हिँड्छौँ हामी। ट्याक्सी पनि बुक भइसक्यो, पठाउ पठाउनु जान्छौँ अब हामी। ल
सबैले यो सामान लिँदै गरौँ क्या।
ए गिटार
होइन, यताबाट हिँड्नु।
होइन होइन दाइ, खाइसकेछ। ल दाइ हो कि भाइ। फाइनली हाम्रो सामान पनि प्याक भयो। म अगाडि बस्छु है, म बिरामी मान्छे छ, आफ्नै बिरामी भन्दा नि बिजेतै लाग्छ यार, कस्तै बिरामी हुन्छ। अघि नै दिइसकेँ मैले। छ्या कस्तो मजाले है, वेदर त राम्रो भएछ नि, रोक्दा त कस्तो राम्रो देखेछ एयरपोर्ट। मान्छे कति धेरै हेर्न, पुरा हरियाली रुख देखेछ, अब त राम्रो देखेछ नि हरियाली रुखले गर्दाखेरि बाटोहरू नि अब अहिले त पहिलाको भन्दा धेरै सफा भएछ है। हामी चाहिँ बौद्धमा एकछिन दर्शन गरेर उता चाबेलसम्म पुग्ने हो, एकछिन कुर्नुहुन्छ कि त्यही छोडेर तपाईँ जानुहुन्छ?
त्यहीँ छोडेर आउनु र त्यहाँ रोक्न मिल्दैन फेरि,
त्यही हो, भाकामा जाने हो त्यतैबाट पहिला दर्शन गरेर गेटमा ओर्लिहाल्छौँ अनि अलि उता साइड लाउने ठाउँतिर जान मिल्दैन तपाईँ?
त्यहाँ रोकेर राख्न मिल्दैन फेरि।
भर्खर हिँडेको क्या यहाँबाट पेपरबाट।
अलिअलि रहेछ पुरै। अस्ति न सिजनको बेलामा त मजाले थियो होला, त झरिसकेछ कि अलिअलि चाहिँ रहेछ। तर अहिले राम्रो भएछ बाटोहरू, यो फुलहरूले गर्दा बोट बिरुवा हरियाली। त्यहाँ चाहिँ भिड रहेछ। यत्तिको सफा भए त भइहाल्यो नि आमा, पहिला त लास्टै सुन्दै आजभोलि त धेरै डिफ्रेन्ट चेन्ज सफा भएछ हाम्रो नेपाल केटिएम राजधानी। हामी चाहिँ अहिले बौद्ध स्तूप आइपुग्यौँ, बहिनी र म चाहिँ। अनि बसले ए के अरे फ्लाइटमा अलिक मातेछु म चाहिँ, गाह्रो भइरहेछ। हाम्रो लगेज यहाँ राखेर अब मेन त अब यहाँ स्तूपमा कुरो लगाउने, धुप चलाउने, परेवालाई खाना दिने यही हो, अनि बत्तीहरू बाल्ने भनेर।
त चोरा लगाउँदैछौँ।
एकदम
बाजेले ढिलो गर्नु। अहिले सबै नयाँ नयाँ राखेको छ नि लुदाराहरू, सबै बत्ती बालेको नि त। खास त त्यहाँ गएर नि बाल्दा राम्रो हुने हो। उ त्यहाँ के पूजा चलिरहेको क्या यो अहिले साके दावा।
कहाँ बाल्नु त?
यतै बाले नि हुन्छ, त्यहीँ बाले पनि हुन्छ है। त्यहाँ जाने त भित्र छिर्ने कि नछिर्ने? छिरमा
कसैलाई कलर लुगाहरू चढाउनु छ है। आज माथिदेखि लुगाहरू फेरिरहेको छ।
हो।
हजुर, यस्तो घर परिवारको नामहरू लेखेर माथि लगाएको ज्याला सबै हामीले नै दिन्छौँ।
अलि सानो कतिवाला हो यो? ए के गर्ने लाउने हो?
तपाईँको उपरदेखि यसरी फेससम्म लाउनु भने आफ्नै परिवारको मात्रै लाउनु भने चाहिँ 7वटा लाग्छ है। यसमा यो 5वटा छ नि, यसमा 2टा थपेपछि 7वटाले।
अनि सातवटा एउटाको 500 500 गरेर हो। पायो त्यत्रो त कसले गर्छ हौ, सक्दैन।
हजुर हजुर तपाईँको यस्तो हो नि त, फेरि तपाईँको यो झुन्डाइको ज्यालाहरू अनि लामाको सबै हामीले दिन्छौँ नि त।
अनि एउटामा हेरेर नाम हो नि त। पहिला त हामी त्यसै गर्दा त
एउटामै हुन्छ, एउटा मात्रै चढाउँछ बरु, यो चढाउने यो चढाउने
कुन चढाउनु ल भन्नुहोस्,
ठुलै छ
ठुलो एउटा चढाउँ।
एउटामै मिल्दैन, सबै परिवारको नाम लेख्नु
मिल्छ मिल्छ, हामी दुई परिवारकै त्यहीँ लेख्दै हुन्छ, सबैलाई राम्रो होस् भनेर।
अब आफ्नै इच्छा हो।
अहिले चाहिँ एकदम राम्रो छ नि त मन, त्यही भएर
घाम म त धुपै आएको
हामी यहाँ लुधारामा फ्यामिलीको एकदम राम्रो हुन्छ है। साके धावा भन्छ के भन्छ यो मन्दिर? साके धावाको होइन, साके धावा भन्छ सावा साका धावा।
साकेदावा होइन, साकेदावा भनेको चाहिँ तपाईँको अहिलेको यो के भन्छ यसलाई दाइ, यो महिनाभरि भनौँ न साकेदावा महिना।
बुद्ध जेठ महिना होइन, जेठ महिना।
हजुर अब यो पूर्णिमा चाहिँ सकिन्छ।
हजुर
हजुर के हो भन्नुभयो? प्रतिमा गुरुङ।
हजुर, प्रेम कुमारी गुरुङ, प्रेम कुमारी गुरुङ।
हजुर ल अब तपाईँको भन्नुहोस् त।
फाइनली यो पनि
निर्मला गुरुङ।
नाम लेखेर डन भए। यहाँ चाहिँ सबै फ्यामिलीको अहिले साका धावा भन्न नै आउँदैन मलाई त। टाइममा चाहिँ यसरी लुधाराहरू फ्यामिलीको नाम लिएर दिँदाखेरि चाहिँ राम्रो हुन्छ। बौद्धमा चढाउन लाग्यो। यहाँ चाहिँ बहिनीको फ्यामिलीको नाम लेख्दैछ। मेन हाम्रो यहाँ केटीमा आउने उद्देश्य नै यही हो है। यो महिना चाहिँ एकदम राम्रो हो नि त, जेठ महिना बुद्ध जन्मेको, बुद्धले ज्ञान प्राप्त गरेको मन्थ हो। पूर्णिमासम्म अब भ्याउन लाग्यो, 2-4 दिन बाँकी। हामी आज आयौँ राम्रो दिनमा।
आउनुहोस्, तपाईँहरू माथि जानुहुन्छ?
हजुर माथि
पैसा त
हुन्छ।
ए अहिले दिँदा नि हुन्छ, पहिला टाङ्नु पऱ्यो नि त।
रङहरू पनि चढाउनुहुन्छ कि?
हजुर
रङ
के चढ्यो म त के
यही भयो हुन्छ। ल आउनुहोस्। कस्तो दामी देखेछ। पहिला पहिला जान दिन्थ्यो, फेरि बिचमा बन्द गरेको थियो, फेरि अहिले चाहिँ
तपाईँको यो पानी चाहिँ यो ठुलो पानी यसले यसमा पनि तपाईँहरू 3चोटि छर्किनु अनि आफूलाई पनि 3चोटि।
हजुर पहिला यसलाई छोड्ने कि आफूलाई छोड्ने?
होइन होइन, पहिला यसलाई घुमाउनुहोस् 3चोटि, यहाँनिर क्लकवाइज घुमाउनुहोस्। हजुर क्लकवाइज 3चोटि घुमाउनुहोस्। यो छेउको त्यो ठुपानी छ नि, यो पहेँलो हो, त्यो ठुपानी हो। अनि त्यसले लुङदारमा 3चोटि, आफूलाई 3चोटि। हजुर यसलाई घुमाउनुहोस् पहिला। हजुर हो हो, त्यसले लुङदामा 3चोटि, आफूलाई पनि 3चोटि, उहाँलाई नि।
हजुर हो, त्यो ढोकेर मलाई दिनुहोस् ल।
अब के गर्नु? फाइनल्ली बबिता मायालाई पनि भेट भयो। ल मेरो भिडियोमा स्वागत छ है माया। ल आउँछु यता कोरा लगाउँ एकचोटि। यहाँ एकचोटि कोरा लाउनु मन लाग्यो फेरि मलाई, एकचोटि जाउँ न आउँदाखेरि यस्तो दामी देखेछ। अहिले त राम्रो समय हो नि त, त्यही भएर हो कि यस्तो। Oh my God,
भिडियोमा केमा
चुड्काको खतरा डान्सर हो त अनि।
देखेको केमा देखेको
चुड्कामा नाच्ने भिडियो, म्युजिक भिडियोमा कस्तो दामी देखेको होइन। आमा भाइ छाउ लाउँछु
फुल है आमा पानी
म त एकचोटि ढोक्नु
ए ढोक्दिन।
आमामा, यस्तो पुण्य समयमा पुण्यतिथिमा कस्तो दामी देखेको है यो
कस्तो कालो आएको कि भिडियो नि छ।
कालो आँखा कपाल ल्याउने भयो। मेरो आँखाबाट त आँसु आएकै होइन।
हाम्रो लगेज फालिदियो क्या अब कहाँ गयो? अर्को पसला गरिराखिदिएको बन्द थियो।
हिजो अस्ति कहिले हो यहाँ आगो लागेको? नयाँ चेन्ज यो अहिले उसो हो नि त, यो थाहै नरहेछ यहाँ। एकदम राम्रो नि यो त। यहाँ गुम्बामा माथि स्तूपमा लाउनु है, फाल्ने भयो फाल्नु। हाम्रो त यहाँ के के हो कता यता घर। Bye bye, thank you subscribe गरिदिनु भएकोमा। Bye bye. ल हस् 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 हस्। पोखरा आउनु थियो सम्झिनु ल।
बिर्सिन्छ के नाम
नामको सफ्टवेयर त बिर्सिन्छ अरे क्या, त्यहाँ यहाँ गुम्बामा जाऊँ है।
तपाईँ आफ्नो नाम राख्नु के बुझ्यो त्यो अन्त बुझ्दैन के सर्च हान्न नि आउँदैन के कोही त गाह्रो हुन्छ।
हो भने, हो भने है। त्यही भएर कसैले पाउँदैन हुन्छ कि। मैले चाहिँ आफ्नो इन्डिया आफ्नो मेमोरिजको लागि हो नि त। यहाँभित्र भिडियो गर्न पाउँछ पाउँदैन यो घुम्नु। हामी चाहिँ अहिले गुम्बामा आइपुग्यौँ हो। हजुर देखेछ, म पहिला यताको सुट गर्छु। कस्तो दामी देखेछ है। बनाऊ कस्तो राम्रो। बत्ती बाल्न आएछौँ बौद्धको गुम्बामा। दुईजना मुयाहरू बत्ती बाल्दै हुनुहुन्छ।
त्यहीँ राखिदिनु।
पर खाना दिन पनि खोइ त झन् दिनु मन पऱ्यो त लगेछ त नि। यहाँ आए त मन के भन्छ सबै बिर्सिन्छ, यहाँ चाहिँ पीडा पनि सबै बिर्सिन्छ क्या भयो त के भन्दा एकदम पिस छ नि त होइन, त्यही भएर सबै भुल्छ। आनन्द लाग्छ यसरी ढोक्नुहुन्छ। हामीले यतै होला नि होइन, हामी त गेटभन्दा उता पुऱ्याइदिएको ड्राइभरले।
कलर छर्किँदैछ। दर्शन पनि भ्याइयो। अब गो let's go. अब कहाँ हुन्छ हेर्दै गर्नु होला तपाईँहरू भिडियो मेरो भ्लग थाहा पाउनुहुनेछ। हामीले त होटल पनि बुक गरेको छैनौँ, भरे एकैचोटि जाने बेला बुक गर्ने होला। अब खाना खानेतर्फ खाना खान जाने भेट्दै रहेछन् दुईजना। See you. मान्छे पुग्न नि हत्तै छ, हत्तै यहाँ भोक लागेर शेष भइसक्यो। 10 बजे भनेर यहीँ काठमाडौँको मान्छे पनि 11:30 बजीसम्म आइपुग्दाखेरि त के गर्नु र। महेश भनेर प्रितम दाईले चाहिँ भोकै राख्नुभएको आज।
पोखराबाट मान्छे आइपुग्यो।
पोखराबाट यहाँ बिहानै आएर पुरा बौद्ध कोरा लगाएर पूजापाठ गरी भ्याएर धुप जलाइ भएर बत्ती बाली भ्याएर पुरै आइसक्दा नि वहीँ सामकोसीबाट यहाँ आउनलाई चाबेल आउनलाई यति टाइम लाग्यो कि यति कुराउनु हो कि यति आमामामा साथै छैन। खाना खान जाने भनेको उता हाम्रो दाईको रेस्टुरेन्ट हो कि के हो छ भन्थे, अर्ग्यानिक कुखुराहरू पाल्छ भन्थे क्या हाम्रो सिक्किमको दाई हुनुहुन्छ उहाँ चाहिँ।
थाहा जाऊ।
अहिले गएर अब मैले मेरो भ्लग पनि आउनेछु ल, हेर्दै गर्नु होला। वेटिङमा छौँ। हाम्रो भेना र दाई पनि आइपुग्नु भयो। ल अब सामान कता राख्ने हो त नि फेरि?
यहाँ पाल्नु पऱ्यो नि त सामान।
हेलो भेना नमस्ते, दाई नमस्ते,
आउँछु होइन।
मेरो भिडियोमा स्वागत छ, स्वागत छ दाईलाई।
चामल
लगेज तपाईँ निस्किनुपर्छ नि भेना, के हो र त्यस्तो कन्डक्टर भनेर नि।
पुरै झोलै त।
चाबी चाहिन्छ? न न ल न
कहाँ हेरेर खोल्ने हो त नि?
खोल्ने होला त। ल कहीँ पुग्यो भेना हामी?
गोदावरी।
गोदावरीको के स्कुल, सूर्य सदन के हो स्कुलको नाम? हाम्रो चन्द्र दाईको स्कुलमा आइपुग्यो। प्रितम दाई गाडी चलाउँदै हुनुहुन्छ। घाम ओप्पर लागेछ। दिदीबहिनी यहाँ कालै डढेको हुनुहुन्छ। भयो नि यी काली मान्छे खुबै गोरी त छैन तैपनि।
अघि उसमा त
बाबाहरू स्कुल खेल्दैछ, राम्रो रहेछ ग्रिनेरी। हाम्रो चन्द्र दाईको निवास हो कि के हो खोइ त्यो थाहा भएन। आइपुग्यौँ, एकदम पिस ग्रिनेरी खाना खानको लागि। ओहो प्लानै प्लान मनपर्छ यहाँ। Thank you दाई, तपाईँलाई पनि मेरो भिडियोमा स्वागत छ। अघि स्वागत गर्न पाएन, नमस्ते चन्द्र दाईलाई। आनन्दको रहेछ नि त ठाउँ त दाई है, मजाको साङ पनि राखेर खुसी लाग्यो। ब्लगमा यहाँ हाम्रो चन्द्र दाईको के भन्छ यो दाई गेस्ट हाउस, घर, हाउस, अपार्टमेन्ट,
अपार्टमेन्ट रेसिडेन्स।
रेसिडेन्ट भन्नुहुन्छ
रेसिडेन्समा कस्तो अर्ग्यानिक चिसो ठाउँमा।
के चिकन हो? के हो?
धन्यवाद चन्द्र दाई।
त्यो चाहिँ पर्क हो हाम्रो
पोर्क
ए पोक हो।
Do not टच है मलाई।
प्रितमजीलाई एकदम।
ओहो don't touch भएपछि don't touch. बहिनीहरू
यहाँ हाम्रो प्रितम
तपाईँलाई
हुन्छ कि हुँदैन?
डिरेक्टर प्रितम दाई हुनुहुन्छ,
सम्झेर पर्क चाहिँ होइन,
पोक चल्छ कि चल्दैन?
यता हाम्रो महेश भेना हुनुहुन्छ। फर्स्ट गुरुङ फिल्म बनाउनु भएको हाम्रो भेना महेश गुरुङ, यता डिरेक्टर हाम्रो प्रितम दाई हुनुहुन्छ।
कम कम
ल म यता बसौँ कि के गरौँ?
यो चाहिँ यहाँकै हो होइन, तरकारी सबै यताको हो, यो काँक्रा पनि
हामी चल्छ, नचल्ने त साली र
दुईजना तिमी पनि चल्छ हौ,
को
के पोर्क?
चल्छ।
चल्ने मान्छे यता
ए ल हामी त सब चल्छ, गोरु गाई त खान्न फेरि, अरू त चल्छ।
गयो भने हात काटिदिन्छु भन्दै भन्दै नानी खान्छ नि बहिनीले होइन?
खान्छ
त्यही भएर हाम्रो दिदीबहिनीले उडेको गुडेको सबै योले भन्छ त नि, म त सबै
ए त्यसको हो यार, बिर्केर
अलिअलि ल अलि खानुपर्छ। डायमन्ड चाहिँ म खान्छु भेना, यो चाहिँ मलाई एकदम मनपर्छ।
मैले त्यही देखेर तपाईँ कास्टिङमा जला
चिकन खानेहरू दुईजना, हामी प्रितम दाई म बहिनी चाहिँ सबै चल्छ पर्क।
खाने हामी त।
एकदम चिसो ठाउँमा रहेर पिस रहेछ हौ, मलाई त साह्रै मन पऱ्यो गोदावरीको।
अब एकछिन पानी पर्छ अनि पानीमा बस्ने हो टक्क, अनि त्यसै पानी बिदा भएपछि चट्ट गइन्छ काठमाडौँ सहर सर।
मजाले खाना खाएर।
ए म त
ल
अब बिस्तारै जाने।
बङ्गुरको नि बोसो बोसो खानु मलाई चाहिँ फेरि।
ए ल हुन्छ, यो नि डायमन्ड खानु पर्यो,
ल बहिनी हाल्नु। ए म चाहिँ ल अचार हाल्नुहोस् हजुर। अहिले फेरि हजुरलाई
चिकन पनि
म्याडमहरूले बाँड्न राम्रो हुन्छ त।
पानी पो पर्न लाग्यो।
अन्त पर्नुपर्छ कि एकछिन त परोस्।
नै हो त।
ए के भन्छ
बङ्गुर चाहिँ यता नक्सा चाख्दै केले दिएको वाङ्।
के छ हाल्नु हाल्नु।
ल बस्नुहोस् प्रितमजी, चट्टै मैले पनि फोटो खिचिदिइहाल्छु।
ल ल ल
तपाईँ नि हुन्न ल
मलाई अचार
म एकपल्ट
चेस चेस गर्न
तरकारी
त्यो मलाई जान्छ होइन।
बढ्नु छ।
हाले होइन, म त त्यो उसवाला छालावाला।
बङ्गुर चल्छ, बङ्गुर राखा, चिकन चल्छ, चिकन राखा।
वाउ, बङ्गुर चिकन सबै चल्छ।
अब आफ्नो त छाला चल्छ भने फेरि
भयो भयो भयो, अबि धेरै भयो क्या,
त्यो नसो त त्यो बङ्गुरलाई
कस्तो काँचो आयो
फल त खानु मन लाग्दैन हौ,
माथि फाल्न त्यो टट्टु किन
त्यो होइन त मान्छे त।
यति भइसक्यो त।
यो सुनिन्छ अरे के खास त।
भन्नु भन्नु छाला छाल्ने कि छाला छाला।
ल इष्टमित्र, मिठो मिठो मेरो पेटभित्र। अनि यो मिठो खानाको लागि हाम्रो चन्द्र दाई एकदम धेरै धन्यवाद।
छाला उसको त्यो बोसो
प्रितम दाईलाई पनि, महेश भाइलाई पनि धेरै धेरै धन्यवाद।
ओके
अनि यहाँ यता बबिता मायालुलाई पनि।
ल ल
ल सुरु गरौँ। ल
त्यसमा आफ्नो
हेर्नुहोस् है यता,
ल चाहिँ चाहिँ ल ल ल
ल उता हेर्नुहोस् है यता।
मैले पोर्क खाएँ यार, दही पनि खाएँ, के अरे पोर्क खाएँ।
त्यति भेराइटी धेरै भयो क्या, कति धेरै हो।
भेराइटी धेरै भयो। आम्मा, पोर्क त साह्रै मिठो बनाउनु भएको छ, सबै मिठो। दाइले त चन्द्र दाइले खतरै बनाउनु हुँदो रहेछ, रातो हुने गरी।
नेपाललाई फ्राई गरेर मनपर्छ नि त।
अँ
दिदी आएको बेला चन्द्र दाईको बयान गर्ने।
फेरि यो दाइले आफै बनाउनु भयो भने अरू सबै मिठो छ नि। मेरो त्यो चाहिँ यथार्थ हो नि त दाइ।
तिम्रो त्यो फेरि सुधार पनि
दिदीले सबै मिठो बनाउँछ।
कुखुरा यहीँको हो चन्द्र सर?
कुखुरा पनि है लोकल अर्ग्यानिक। हाम्रो चन्द्र दाई फ्रम सिक्किम, सिक्किम उहाँको गाउँठाउँ मैले सबै घुमिसकेँ।
पकाएको जस्तो हो।
चन्द्र दाईले मेरो भिडियो भ्लग हेरेर थाहा पाउनु भएको रहेछ। मलाई चाहिँ खासमा चन्द्र दाईको गाउँ भनेर थाहा थिएन। सिक्किम एकदम राम्रो पर्फेक्ट छ नि दाई है, हावापानी चिसो के, काठमाडौँ जस्तो चिसो राम्रो, बाटोहरू राम्रो, सबै राम्रो।
हजुर ठिकै छ। हजुर हजुर, भिरपारा चाहिँ बेसी छ है, बाटो साँघुरो छ, बाटो साँघुरो ठिकै छ।
अँ भिरपाखा बाटो चाहिँ नागबेली साङ्ग्रो, तर पिच चाहिँ छ सबै। सिक्किमको त म त रुल्स सबै मन पऱ्यो क्या। अब त्यो हुन्छ नि मन्त्रीहरू पनि एकदम हामीसँगै इक्वल्ली भेदभाव नगर्ने एकदम के हुन्छ नि।
हजुर
हामीलाई त उहाँहरू त ठुलो मान्छेहरूलाई थाहै नहुने कि हामीसँगै बसेर खाने यता त्यता। अनि फेरि आफ्नो पब्लिकहरूले कति माया गर्नुहुने है, सबैले सहयोग गर्नुहुँदो रहेछ।
हाम्रो गाउँको त्यो एमएलए त झन् सानो भाइ हो कि भर्खरको लेप्चा केटा भेट्यो है, यङ भर्खर हो।
भेट्यो नि उहाँले एमएलएसँग। अनि अर्को छ नि एग्रिकल्चरको पुरन कुमार गुरुङ काका, लामसाने गुरुङ हुनुहुँदो रहेछ उहाँ पनि।
ए पुरा उहाँ त ए
अनि मलाई काका भन्नु भने काका भन्यो, उहाँकै क्वार्टरमा बोलाउनु भएको थियो कि हामीलाई।
ए
अनि 2 दिन बसेको थियो हामी उसमा गान्तोकमा बसेको चाहिँ सबै उहाँको स्पोन्सरमा खाना बस्न।
के भन्छ
पछि पैसा पनि दिनुभएको थियो फर्किने बेलामा, नेपाली 80,000 होला, आइसी चाहिँ 50,000 होला मेबी।
खर्च
समूहलाई?
हजुर हङकङको आमा समूहलाई।
ए
अनि उहाँको क्वार्टरमा पनि गएको थियौँ इन्भाइट गरेर। अनि पछि ट्यासी धेलेकमा पनि खाना खान लग्नु भएको थियो कि।
एउटाले त मस
अनि अर्को मामा नि हुनुहुन्छ, नाम मैले बिर्सेँ, साइनो लगाएर बोलेपछि नामै बिर्सिने कि।
उसको पनि जानुभएको थियो नि त बाबा, डिआइजिआइजी गर्नु
त्यो डिआइजी कहाँ पनि गएको थियो, उहाँको पनि यस्तो दामी रहेछ नि रेसोर्ट।
पुरानो हजुर
अर्को डिआइजी हुनुहुन्छ गुरुङ नै, गोठ्ने गुरुङ।
हजुर
भएको थियो।
घन्टे घन्टे
त्यहाँको अफसरहरूको त सबै रिसोर्ट नि, त्यो सबै त्यो यता हाम्रो त्यो गाउँतिर पनि जम्मै रिसोर्ट भइसकेको छ ठुल्ठुलो पहिला बाजेहरू।
सबै हुनु
खाइसक्यो नि के लजाइछ यता।
मैले हड्डी रोकियो त
Thank you यार भयो।
खास यत्रो मासु चाहिँ
यो छाला भने हड्डी होइन छाला हो।
हजुरको यो कति टाइम भयो यहाँ
भेन फेरि लिनु न, हामी त सागर हो, तपाईँ मासु खाने मान्छे।
तेस्रो चौथो होला। खाना चाहिँ पहिलो हो।
खानाहरू यसरी खानुपर्छ, यसरी यसरी क्लियर खानुपर्छ।
प्रितम दाले हेर्दै खायो,
ल हेर्नु,
यो नि क्लियर भइरहेको।
हाम्रो पनि क्लियरै हुन्छ
बहिनी खाना खानु खाना
भयो त। मलाई
गोदावरीको यो रमणीय ठाउँमा छौँ। यो चाहिँ खासमा चाहिँ स्कुल हो। अनि यो स्कुलको मेन बोस चाहिँ चन्द्र सर हुनुहुन्छ, चन्द्र गुरुङ सिक्किम। उहाँ चाहिँ हामीले चिनेको धेरै नै भइसक्यो।
बिहानै आज बिहान ल्याएर भने है बिहान आज है फेरि
बेला बेलामा चाहिँ यहाँ उहाँको यो निवासमा आउने गर्छौँ हामी
स्कुलमा चाहिँ हुँदैन,
रमाइलो गर्न। त्यही क्रममा यसपालि आज छौँ हामी। अनि अहिले लन्च कार्यक्रम भइरहेको छ, लगभग लगभग सकियो आइटमहरू चाहिँ।
साथी त्यो साथी बोलाएर This one chicken. Local chicken, you know?
यो प्रतिमा गुरुङ ब्लग हो। आज चाहिँ स्पेसल काठमाडौँ, त्यो पनि अनएक्सपेक्टेड programme हो।
This so pork, huh?
थाहा नदिकन विदाउट प्लान बनेको प्रोग्राम।
अब चन्द्र सर भन्नु कस्तो लागिरहेछ? धेरैपल्ट आइसक्यो हामी यहाँ। आजको स्पेसल खास लोकल कुखुरा
कोक
पोक त अब भइहाल्छ।
अब त बाहिरकै हो।
अनि बहिनीहरू चाहिँ फर्स्ट टाइम होइन यहाँ?
हजुर।
फर्स्ट टाइम हो। यो लोकेसन त एकदमै राम्रो लाग्यो होला नि। खानपिन कस्तो लाग्यो?
पिस लाग्यो।
एकदम पिसफुल छ।
राम्रो खाना मिठो।
वेदर ठिक छ है।
सो डेजर्ट तयार भइसकेको छ। मलाई लाग्छ
रुगा लाग्यो के खानु त यार, ल्याइहाल्छ, दही ल्याइहाल्छ फेरि।
तैँले खान्न के अरे?
अब व्रत बसेको मान्छे खानु पऱ्यो कति गाह्रो।
मन थिएन होला खान त अलिकति ल, मन त थिएन होला,
व्रत बसेको मान्छे रुगा लागेको छ यार,
अरे त्यसमा रसमलाई हालेर खानु पाएँ है।
मन त थिएन होला, अझ रसबेरी हालेर खान पायो भने होइन।
समस्या भयो।
बहिनीहरू त्यो बङ्गुरको मासु खानु कि, बङ्गुर चाहिँ हाम्रो हो नि त, बङ्गुर थप्नु केही हुँदैन।
यो चाहिँ महेशले भनेको फुलतिर हालिदिन्थ्यो,
यसले खाइसक्यो, अब यसले लान्छ
ज्याकेट ल्याउनु भएन
लानलाई।
गाडीमा छ, केबिन गाडीमा न
होइन, अहिले गाडीको चाहिँ हाल्नु पर्थ्यो कि।
हटकेस।
डिगी लक गर्न नजानेको यसले।
साथीहरू अहिले हामी चाहिँ खाना खाइसकेर यसो यहाँ गार्डनहरू घुम्दैछौँ मेरो मायालुहरूसँग। अनि कस्तो राम्रो फुलहरू यता चाहिँ अरू पाकेको रहेछ कि मजासँग। यहाँ हाम्रो चन्द्र दाईको बस्तीमा भनौँ कस्तो मजाले पाकेको रहेछ। अरू हेर्नु न, अरू टिप्दै हुनुहुन्छ हाम्रो दाईले चाहिँ हाम्रो लागि। सो नाइस पिस रहेछ यहाँ चाहिँ, आनन्द चिल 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 पाराले हावा मजाले लगाइरहेछ। फुलहरू पनि यस्तो राम्रो छ। नजिकै जान पर्यो। यता आमामा कुखुरा नि रहेछ फेरि, यो नि दाइकै रहेछ क्या हौ है। यहाँ हेर्न न, लेस हो कि के हो, माछा नि पालेको
बोलाउन पाउँदैन
टिप्यो
ऊ मान्नु ऊ खस्यो भयो,
दाइ, एउटा दिनु न।
एउटा मात्रै।
झोला दिन्छु नि भन्नु।
झोला thank you. यति धेरै हो। Oh my God. ल समाधान भाइ,
कति मिठो मर्छु क्या म त, कति वर्षपछि भयो यस्तो।
मिठो छ। आमामा यस्तो रुखमै टिपेर खान त फर्स्ट टाइम होला हौ।
आहो मिठो रहेछ।
मिठो। यसरी टाउकोमा दल्न पर्छ यो जुस फाल्नलाई।
रुखभरि छ अझै।
Oh my God, यस्तो खाले त मैले खाएकै थिइनँ हौ।
त्यो त गाउँमा चाहिँ खाएको थियो, पाकेर यस्तो भयो।
होइन गाउँमा खान थाहा थियो अलिअलि।
यो इन्डियन आरु हो कि त्यो
ए यो सिक्किमकै दाईको घर भनौँ न।
खानु इन्डियन आरु हो। त्यसले त क्या ह्याप्पी दिनु, त्यसले त क्या ह्याप्पी नै भयो।
कस्तो मिठो रहेछ।
पेडा गइरह
भित्र
ऊ त्यहाँको त्यो कत्रो ठुलो रहेछ।
खाना खाना भित्र कसले खान्छ त है, भर्खर खाना हो।
झन् खाना खाने बित्तिकै खान्छ त्यस्तो। धेरै खानु पायो हुन्थ्यो।
जाऊँ न त झोला खानु। कस्तो मिठो रहेछ भाइ, टेस्टी गुलियो।
यस्तो गरेर खानु ल कपालमा।
यसो गरेर खानु त्यो कपालको रुखमा टिपेर त यहाँ।
अन्त उ त्यहाँ
ए यहाँ रहेछ।
त्यो मजाले खानु
म लड्छु फेरि,
है।
म लड्छु फेरि।
त्यो दिन पनि रहेछ
फ्लाइटको टिकटको पैसा धेरै गए पनि अहिले यहाँ आएर अर्ग्यानिकहरू खाँदाखेरि पुदिना अर्ग्यानिक खान पाउँदाखेरि चाहिँ एकदम मन खुसी भयो
है। ए पुदिना त्यो भिडियो आउला खाँगा क्या हेपा के भन्यो र
भन्न। एकदम दिदी पनि चिल पाराले माइन्ड फ्रेस गर्न आएको हो खासमा। अनि साका दावा के भन्छ नि, त्यसको पूजा गर्नु पनि त्यो पनि भ्याइयो।
आउने दिनमै फ्रेस भयो।
एकदम आनन्द यहाँ चाहिँ पुरै अर्ग्यानिक रहेछ।
आरू खाएर फ्रेस भयो।
आरू खाएर झन् फ्रेस गुलिया मिठो।
बाख्रा निन्द्रा लाग्यो।
मलाई यस्तै मनपर्छ आमा फुलहरू मजाले पाकेछ।
ल लिनुहोस् दाइ, भेना दाइ, यस्तो मिठो रहेछ।
भात खाए भर्खर खाना खाए कति बेर 1.5 घन्टा खालि
खाना खाएर त खाने हो यस्तो।
फ्रुट्स त खाने हो त।
फ्रुट्स त अब खाना खाएर खाने हो, तर म चाहिँ भयो
ल बेसै मिठो छ दाइ, खानु न एउटा त खानु।
गुलियो छ,
अँ
धुनु परेन।
यस्तो
कपालमा झरेको
यो त
एउटा भुइँमा झरेको होइन, यो सबै बुटमा टिपेको अर्ग्यानिक।
अर्ग्यानिक पुरा
यो भनेको
देशी। ए
दबाई तबाई के नहालेको।
चिन्ता लाग्छ।
दिदी धेरै धेरै धन्यवाद, खाना मिठो खुवाउनु भयो, चिया पनि सबै दाइलाई पनि धन्यवाद।
तिमीले लिएर आउनु भने आया।
ल हामी लेसको अब मुभ हुन्छौँ हाम्रो चन्द्र दाईबाट बिजाबाजी लिएर।
तिमीहरू पनि खाने होला नि यो।
के चाहिँ अँ खाने नि,
आज एउटा प्लास्टिक गरेर
मिला झोला गोजी झोला हाल्दैन त्यहाँ, यो दुधले निकालेर
लानु पऱ्यो नि।
तपाईँले हङकङको आमाहरू चिन्छ होइन त?
अँ चिन्छु सबै।
हङकङ आमालाई चाहिँ भनिदिनु त त्यहाँको भनेर कि।
दाइ
ए हुन्छ हुन्छ।
प्लास्टिक छ भनिदिनु न, एउटा भाग लगाइदिनु।
ल आमा, मेरो पदम कुमारी आमा, उहाँ दाइले चाहिँ भनिदिनु पऱ्यो र सिक्किमको दाइ चाहिँ नेपालमै बिजनेस गरेर स्कुल खोलेर होइन दाइ, भनिदिनु न हजुरले।
म सिक्किमको हो खासमा चाहिँ। होइन भयो नेपाल बसेको होइन।
हजुर
म त्यो टुर्कुकै दादा पर्छ क्या म त, हाम्रो त्यो रिम्पोचेको
हजुर, ए हजुर, मेरो पनि दादै रहेछ यसो भए।
एउटै जाने।
अँ झन् हामी पहिल्यैको चिना जाने, दाइले आज उहाँकै आफ्नै निवासमा खाना खान बोलाउनु भएर आएको। आमाजी, आमालाई भनिदिनु पऱ्यो भन्नुभएको क्या दाइले। अब जानुपर्छ, सुन्तला फलेछ, सुन्तला खाने बेला पनि आउनुपर्छ होला साथीहरू। अनि यता आरू नि मस्त फलेछ, यो चाहिँ इन्डियन आरू नै अरे, दाइले ल्याएर लगाउनु भएको अरे। एकदमै मिठो हुँदो रहेछ, खाइसक्यो हामी। अब यस्तो राम्रो क्युट घरबाट हामी बिदाबाजी लिएर जानुपर्छ। काठमाडौँ भए पनि गाउँको भाइब्स है, रेसोर्ट जस्तै राम्रो दामी।
जरायो
ल
ए भाग लाउनु पऱ्यो क्या त्यस।
यस्तो क्युट घरबाट अब एकदम पिसफुल ठाउँ घरबाट हामी अब बिदाबाजी लिएर लेस मुभ हुँदैछौँ उता के भन्छ काठमाडौँतिर, ललितपुरबाट, गोदावरीबाट भनौँ। दाइ अब बिदाबाजी लिएँ है दाइ, सी यो पछि भेट्नु
हुन्छ हुन्छ, अनि म जान्छु नि पर तपाईँ।
के हो यो सबै सबै कुहिएको?
हो र हो।
कति हालिदिने?
धेरै नहाल्नु भयो, मासी पर्छ।
बोल्दै गर्ने उनीहरूलाई एकदम इन्ट्रेस्ट हुन्छ।
हेर्नु स्कुल गाडीले हानेको
कति उसो गरेर आएको है स्कुलको गाडी पनि बिस्तारै नआएर पो ल ओभरटेकै गरेर भाइ। कस्तो राम्रो देखेको यो स्ट्याचु
आउने भनेको झस्सिके ढम्सिके लाउने हो कि त्यो ठमेलो छ नि त्यहाँ
सानो छ होइन।
कस्तो भइरहेको छ कि निद्रा लाग्यो, सुताऊ सुताऊ। आफू त निद्रा लाग्यो भने फेरि उठ्दाखेरि वाक्क आइजान्छ, त्यही भएर यस्तो यस्तो पारेर क्याराकिरी भएर हेरेर बस्नुपर्छ।
So, you've signed up with Apartment List. Woohoo! Now, let's get you up to speed on how it works for renters.
कार्ड लगायो भने झन् त्यस्तो हुन्छ।
Finding what they want.
म त कार्ड लगाएँ भने त बोल्न नि मलाई।
To get started, we ask a few questions to help find perfect community matches for the renter.
जाउला खेल लगन खेल हिँड्दै कति हिँड्ने कति हिँड्ने यो बाटो।
लगेन गर्छु।
हामी चाहिँ गोदावरीबाट पनि सिभिलमा ए के हो त हौ सायद के भन्छ सुन्धारा आइपुग्यो। हाम्रो बसाइ चाहिँ यहाँ छ दुई तिनजना। ल भेना बाई बाई, ल बाई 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 दाई, प्रितम दाई, thank you for your precious time. Bye bye Babita, खोले पो हुन्छ एकचोटि। ल बाई, सी you. ल ल ल जाउँ अब यताबाट कताबाट जाने?
भोलि भेटौँ न। कहाँबाट सर्टकट हुन्छ?
यताबाट हो, यता आइसकेपछि अब बिचरा ल जानु जानु। होटलमा आइपुग्यो हाम्रो विजय दाईको होटल बानगढमा। दाइ चाहिँ कहाँ जानुभयो? खास बाहिर भन्नुहुन्छ, टाढै हो क्या?
बाहिर हुन्छ होइन, यता कता मिटिङ के छ अरे नि त्यो।
ए फाइनली रुम पनि आइपुग्यो, तर रुम चाहिँ अलि सानो भयो हाम्रो चाहिँ प्याक रहेछ। तैपनि हामी जिरो टाइममा गरेको हुनाले होला, तैपनि ठिकै छ। अब भोलि एडजस्ट गरेर सार्नुपर्छ। यही हो आजको भ्लग चाहिँ। अब धेरै रमाइलो भयो। इभिनिङमा एकछिन दिदीबहिनी बसुन्धरातिर गएर यसो घुमफिर डुल्छौँ। अहिले चाहिँ हामी रेस्ट गर्छौँ। सी you, पछि भेट्नुपर्छ ल। हाई साथीहरू, हामी चाहिँ अब रुम आइसकेर एकछिन रेस्ट गरेर अब दिदीबहिनी निस्किन लागेको इभिनिङ वाक बसन्तपुरतिर। हल्का कपडा पनि चेन्ज गरेछु होइन।
हो माथि
उसले चाहिँ माथि गरेछ, मैले चाहिँ तलको स्कर्ट। मलाई स्कर्ट लाउन अलिक मनपर्छ, कम्फर्टेबल पनि छ, स्ट्रेचेबल। Let's go, अब जानुपर्छ, हेर्दै गर्नु होला।
अब हामी जान्छौँ, हेर्दै गर्नु evening scene, night scene गएँ ल।
evening scene, night scene गयो ल। हात छोडाउ त हौ, हात छोडाउ त भनेको। बसन्तपुर आइपुग्यो हामी दुईजना इभिनिङ। बसन्तपुर आइपुग्यो हामी चाहिँ अहिले। यस्तो रमाइलो इभिनिङ वाक, शीतल शीतल भइरहेछ। नेपालको झन्डा नि बिक्री गर्दै हिँड्दो रहेछ त। वाइट पुरै बाटो त भत्काएछ नि हौ फेरि है। बसन्तपुर वाइट चाहिँ यस्तो अहिले चाहिँ आनन्द भएको छ है, शीतलमा हिँड्न पाउँदा।
त्यो दिउँसोको लास्टै
यस्तो घुम्नु पर्यो। कति मान्छे हो।
मान्छे त कति हो हेर्नु न, के हो मेला लाग्छ या
त मेला लाग्छ जस्तो के यहाँ कस्तो दामी देखेको यो वाइट, जे पनि वाइटै राम्रो देख्ने है, कस्तो दामी देखेको हेर न।
है।
त पुरै राम्रो रमाइलो झिलिमिली झिलिमिली झिल्का देखिरहेछ बसन्तपुर। ल जाउँ, कस्तो दामी देखेछ नि।
यता होइन कि दिदी,
हो अलि उतै हो के?
होइन उता भ्यू हेर्दै त माथि मन्दिर माथि हो कि
भैरवको उसमा आयो।
मिठो भयो हिजो।
भैरवको उस्तो छ। Night view, night evening view. मक्खन 24वटा परेर रहेछ।
यस्तो मिठो लस्सी
अलि यतै हो त, मिठो लस्सी यहाँ छ त हौ, त्यही होला त हो। रिक्सावाला
चिसो बन्यो कि छिटो भैँटुटी बन्यो भने चिसो आएको होला कि खै हेरौँ
हो, के गरौँ ल, हेरौँ एकचोटि। होइन भने फर्क्यौँ। माटोको मड्केको मिठो हुन्छ क्या है।
खोइ र मर्की
के को बनाउँदो रहेछ कि लस्सी खान लागेको है साथीहरू। हामी चाहिँ अहिले यहाँको केटिएमको बसन्तपुरको चिसो लस्सी हल्लियो। यस्तो छ चिसो। ए म त लिइदिइहालेँ त चेसै नगरिकन। चेस गरौँ न। चेस।
मिठो है,
अलिक ब्याक आउन
मिठो लस्सी।
फेरि चेस गरौँ। मिठो छ। कस्तो राम्रो मान्छेहरू चाहिँ यसरी गर्नुपर्छ। यस्तो भिड
कोही माथि नै पाउँदो रहेछ नि
मिठो पाउँछ होला। पोया भुटेको देखेर त खानु मन लागेको पोया झिर गरिदिनु न हामीलाई, दुईवटा बनाइदिनु।
कहिले
अनि यो मोमो बफमा दुई प्लेट बफमा। हजुर अँ सबमा ग्यारिङ हो सब
ससेज छ, ससेज लु चाहिँ
बफ सेकुवा आइपुग्यो, बफ सेकुवा। ल सुरु गरौँ। कसरी खाने हौ? एउटा एउटा स्टिक यसरी समातेर यसरी खानु। ल मोमो पनि आइपुग्यो। खाने पो कसरी समात्न त समात्यो। खाने कस्तो मिठो रहेछ यहाँको चाहिँ बसन्तपुरनिरकै भिड पनि यस्तै छ। कहाँ राखेर खाने हो? साथी पोक्सो प्लेट पनि लिएर आउनु। पोक्सो खानु पर्यो अब। खाएँ ल। गिलो पो हुँदो रहेछ त,
मिठो हुन्न?
कमाउनु हुँदो रहेछ।
त्यसलाई किन
ए बसन्तपुरको इभिनिङ भ्यू कस्तो दामी देखेको छ। एकचोटि सरर घुमाएर अब आँखी चाहिँ राम्रो देखेछ।
यही हो मेरो
अब हामी चाहिँ पुरै खाइसक्यो, देखेछ होला नि है। अब
अन्न खायो हिँड्यो, अब निन्द्रा लाग्छ, अब गएर।
निन्द्रा लाग्छ। हाम्रो यहाँ बस्ने चाहिँ हाम्रो विजय दाईको होटलमा हो, यहाँ नजिकै हो, त्यही भएर बसन्तपुरमै, लाइक बसन्तपुर भन्दैन है, के भन्छ अरे, सुन्धारा भन्छ है, ए वसुन्धरा है, वसुन्धरामा। अब हामी यहीँ जान लागेको। See you, thanks for watching my vlog.
Bye bye.
Bye bye, see you next vlog, bye.